नमस्ते दर्शकवृन्द, भुन्टी 317 एपिसोडमा अब भुन्टीले कस्तो भूमिका खेल्नेछिन् र कस्तो तहल्का मचाउनेछिन् भूपेन्द्रको घरमा, हेर्नुहोस्।
देख्यो होला नि होइन, यो घरमा नभएको बेला भुन्टी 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 भनेर रोएर बेहोस हुन लागेको थियो त। अहिले देख्यो होला नि यसको असली चरित्र। आफूभन्दा ठुलो आफ्नो जेठानी दिदीलाई हातै हाल्न गई। मैले बचाएर भित्र नल्याए भए त त्यसले त पिटेर मार्थी होला। डिभोर्स दिन्छु डिभोर्स दिन्छु डिभोर्स दिन्छु भन्दै थियो नि, खुरुक्क डिभोर्स देऊ त्यसलाई। सम्पत्तिको नाममा एक पैसा दिनु पर्दैन, सम्पत्ति नै पाउनु पर्ने गरी यसले त्यस्तो के नै गरेको थिएन।
बिहे गर्ने हो बिहे। पढे लेखेकी बुढ्नी यस्तो मान्छेलाई बिहे गरेर आएकी श्रीमतीलाई राम्रो व्यवहार नगरिसकेपछि श्रीमान र श्रीमती सँगै बस्न नसक्ने अवस्था सिर्जना भएपछि छुट्टिन पर्छ। छुट्टिसकेपछि श्रीमानका भागमा भएको आधी अंश श्रीमतीले पाउन पर्छ भन्ने कुरो थाहा छैन। यो मान्छेसँग बिहा गरेर यो मान्छेले 100वटी केटी खेलाएर हिँडेर कति दुःख र कति हन्डर खुवाएको छ मलाई। अब म अहिले आएर यसलाई यसै आहा ल कति राम्रो भयो, तिमी अर्को केटी खेलाउन थाल्यौ, म तिमीसँग बस्न सक्दिनँ, धन्यवाद भनेर छुट्न पर्ने? यत्तिकै छुट्न सक्छु म?
दर्शकवृन्द, भुन्टीले यति भनिसकेपछि भूपेन्द्रले भन्छ, तैँले मसँग डिभोर्स गर्दाखेरि एक पैसा नलिकन तँसँग डिभोर्स गर्छु भनेर भनेको थिइस्, तर अहिले के को सम्पत्ति खोज्दैछस् भनेर उल्टै भुन्टीलाई भूपेन्द्रले भन्छ।
मन परिबदल भयो। जसरी तैँले मलाई माया नाटक गरेर पछि आफ्नो मन परिबदल गरेर अन्त अन्त केटी हेर्न थालिस्, मेरो नि त्यस्तै भयो। अब अस्ति नै तैँले सम्पत्तिका कुरा गर्दा सम्पत्ति नै नली छोड्छु झैँ लाई, अब अहिले सम्पत्ति नली त छोड्ने हुन्न झैँ लाई। अब त खानै नभएको गरिब, मर्नै आँट्या, बस्ने ठाउँै नभए मान्छे भए पो दया गरेर भए पनि छोडिदिनु। अब तँसँग छँदैछ प्रशस्ति, तँलाई यत्तिकै छोडिदियो भनेदेखि तैँले यो सबै सम्पत्ति दुनियाँ नहर माउलीहरूलाई खुवाएरै सक्छस्। त्यही भएर जसरी हुन्छ तँसँग मैले पाउने अधिकारको सम्पत्ति लिन्छु, लिइसकेपछि गरिब दुखी म जस्तै अप्ठ्यारा परेका जो जो भेटिन्छ तिनीलाई दिन्छु, तर लिन चाहिँ जसरी पनि लिन्छु।
पहिला पहिला त खुब महान कुरा गर्थे, त्यही भएर मेरो भुवन पनि प्रभावित भएको थियो। अहिले त थुक्क तेरो चरित्र।
भुन्टीलाई जेठानी दिदीले यति भनिसकेपछि भुन्टी रिसाएर आफ्नो जेठानी दिदीलाई कुट्न खोज्छ र उनीहरूको वाद विवाद र झगडा हुन्छ।
म त लेखपढ नभए संसार नबुझेको अबुझ मान्छे हुँ, तर तँ त लेखपढ भएकी, देश विदेश घुमेकी, संसार बुझेकी मान्छे होइनस्। तर तैँले के गरिस्? तेरा देवरले आफ्नी देउरानीलाई दुःख दिँदा, घरमा श्रीमती हुँदा हुँदै अर्की केटी घुमाएर हिँड्दा तैँले खबरदारी गर्न पर्थ्यो कि पर्दैन
कानुनको कुरा सिकाउने?
ए तँ सिका नि त हो, तँ सिका ल। तँ एकदम न्यायसङ्गत कुरो गर, सबैलाई अन्याय अत्याचार नगरी राम्रो कानुनको कुरो लु सिका नि त, कसरी सिकाउँछस् लु सिक।
जसरी तैँले म माथि कुटपिट गरिस् नि, त्यसको आधारमा तँलाई कसरी कानुनी प्रोसेसमा लगेर जेलमा कोच्छु हेरिराख भुवन आएपछि।
हजुर। ल कोच्न त हो कोच, मलाई कोच्न तैँले सोचिरहनै पर्दैन। तैँले मलाई कोच्नु अगाडि पहिला आफूले कस्तो कस्तो व्यवहार गरेको भन्ने कुरो नि विचार गर। एक एक हिसाब किताब राखेको छु। तैँले एकचोटि कोच्न तँलाई कतिचोटि लगेर कोच्ने बनाउँछु त्यो चाहिँ तैँले अलिकति।
धेरै धेरै ठुल्ठुला कुरा नगर है त।
ठुलो कुरो नगर न।
मेरै घरमा बसेर तेरो कसरी भयो?
मेरो घर हो त, मेरो। ए बाबा, मेरो पैसा हो त, तेरो चाहिँ कसरी भयो?
तेरो पहिला कसले दियो?
तैँले दिस्, तैँले दिस्, तर उसले बनाए उनका नाममा छ, बुझिस्? जतिखेर मैले दिएको भनेर हुँदैन क्या, नाममा कसको छ भन्ने कुरोले अर्थ राख्छ, बुझ्नुभयो? फेरिया हो कि क्रिया हो?
थुक्क तेरो बोली।
थुक्क तेरो बोली होइन, थुक्क म भनेर आफैलाई थुक। तेरै बेहोराका कारणले गर्दा आज मैले यस्तो बोल्न बाध्य भइयो, बुझिस्? नत्र त दिदी हजुर भनेर नमस्ते गर्थेँ, आदर गर्थेँ।
कस्ता कस्ताको फेला परिन्छ भने। ओ my God, यही बेलामा भुवन पनि किन आउँदैन कि? बेलामा आए त हुन्थ्यो नि।
त्यही त किन आउँदैन, आइदिए हुन्थ्यो। अब यस्तै गरेर ढिला गऱ्यो भनेदेखि मैले यहाँ के के गर्छु?
तिमी कहाँ गएको थियौ?
यो माथि कञ्चनजङ्घा हो।
केही त भयो। यतिका दिनसम्म कहाँ गएको थियौ तिमी?
कञ्चनजङ्घाबाट
हामीलाई कति तनाव भयो।
हिउँ झरेर यो तल चाहिँ ग्लेसियर तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो डेन्जर छ।
कहाँ गएको थिएँ भन्नु दाइ? तपाईँकी श्रीमती भनाउँदी र तपाईँको भाइको त्यो बाहिर खेलाएर हिँड्ने केटी भनाउँदीले पछि खान दिएको थिएन।
यो चाहिँ सबै ग्लेसियर हो।
तपाईँ गाउँमा जाने बित्तिकै यहाँ मलाई बस्न खाना गरेन, दिनुसम्म दुःख दिए, पागल जस्तो बने।
यस्तो ठुलो ग्लेसियर छ, हामीले कल्पना पनि गर्न सकिन्न, यस्तो ठुलो छ।
त्यही भएर म यहाँ बस्न नसकेर भौतारिँदै हिँडेकी थिएँ। एकान्त गएँ यतिका दिनसम्म मजाले ध्यान गरेर बसेँ।
यो हो कञ्चनजङ्घा।
ध्यान गर्दा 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 मलाई ईश्वर प्रकट भएर के भन्नुभयो त भन्दाखेरि, अब तैँले सहनु जति सहिस्, अब तैँले सहनु हुँदैन, अब तैँले आफ्नो अधिकारको लागि लड्न पर्छ भनेर भन्नुभयो।
2 घन्टा, 2 घन्टा केबिसी चाहिँ 2 घन्टा 45 मिनट।
त्यसपछि म जुरुक्क उठेर अनि यहाँ आएकी हो। अब म तपाईँका भाइसँग बस्न नसक्ने भएँ। यस्ता घरा बुढी हुँदा हुँदै दुनियाँ केटी खेलाउँदै हिँड्ने, घरकी बुढीलाई दुःख दिने, घरकी बुढीलाई त खेलाउन बराबर सम्झिने तपाईँको भाइ जस्तासँग मलाई एक छिन पनि बस्नु छैन।
जाने बाटो चाहिँ फेरि यस्तो छ है। अब म यही बाटो पछ्याउँदैछु उहाँहरूलाई। ओ my God, कुरै नगरौँ यार, बाटो त डेन्जर छ, तर नेपालीले चाह्यो भने सक्छ।
अब क्यारी हुन्छ तपाईँको भाइलाई अदालतमा लाने हो कि वकिलसँग भेटाउने हो कि कता भेटाउने हो, क्यार्ने हो गरेर अब म चाहिँ तपाईँको भाइलाई छोडपत्र दिन्छु।
Yes, it can be it.
अब मैले छोडपत्र दिइसकेपछि मैले आधी अंश खपलक्क पाउनु पर्यो। त्यो अंशका लागि अब तपाईँहरू सबैजना राजी खुसी भएर दिने हो कि अब मैले मुद्दै लड्न पर्ने हो कि के के गर्न पर्ने हो, म गर्छु। अब के गर्ने लु कुरो।
त्यसो नभन बहिनी, भूपेन्द्रले आफ्नो गल्ती महसुस गरिसकेको छ।
त्यो बुढा चाहिँ छोडियो भने काम लाग्दैन नि फेरि।
अब तिमीहरू मिलेर बस्नुपर्छ।
कति हँसाउनुहुन्छ दाइ, तपाईँ पनि कति हँसाउनुहुन्छ। पहिला आफ्नो भाइको चर्ती कला हेर्नु, भित्र हला बस्या बेला नि केटी ल्याएर राखिराख, केटी लुटुपुटु गरेर सुमसुम्याएर बस्या हे। अनि त्यस्तो भाइसँग म मिल्नु लाज लाउन्न तपाईँलाई? सम्पत्ति दिन पर्छ भनेर मिल्नु भन्न पर्दैन। अब म तपाईँका भाइसँग 1 2 3 मिलेर बस्न सक्दिनँ क्या दाइ, सक्दिनँ। एउटी श्रीमतीले आफ्ना श्रीमानका लागि कतिसम्म त्याग तपस्या गर्नुपर्छ भन्ने कुरो मैले गरिसकेँ, तर अब म सक्दिनँ। अब पनि मैले सहेँ भनेदेखि यो मेरै लागि घातक पर्छ। त्यही भएर म सहँदा पनि सहन्न, यो घरमा रहँदा पनि रहन्न, लु टाढो छिटो खानु गरिदिन्छ, मलाई यहाँ बस्नै छैन।
जान त, तँलाई यहाँ बस पनि कसले भनेको छ र? फुलुक्क डिभोर्स दिने जाने। सम्पत्ति चाहिँ तैँले एक सिनको पनि पाउँदिनस्। तैँले माइतबाट आउँदा के ल्याएकी छन्? बिहे गरेर आउने बेलामा दाइजो चाहिँ एउटा सिनको नल्याउने। अहिले चाहिँ तँलाई सम्पत्ति चाहिने? तँलाई बिहा गरेर पठाउँदा तेरा बाबुआमाले के दिएर पठाए?
सर्वस्व पठाएका थिए। बाबुआमाको लागि आफ्नो सन्तान सब थोक हुन्छ। मेरा बाबुआमाका लागि म नै सर्वस्व थिएँ। यही सर्वस्वलाई अर्का छोराको हातमा सुम्पेका थिए। मारे पाप पाले पुण्य भनेर मेरा बाबुआमा। एउटी छोराछोरीकी आमा भएर यस्तो कुरा गर्न अलिकति लाज लाउन। फेरि छोरीलाई पछि बिहा गरेर पठाउनु पर्दा तँलाई छोरी दिनु परेकोमा दुःख लाग्ला कि सम्पत्ति दिनु परेकोमा दुःख लाग्ला, दाइजो दिनु परेकोमा दुःख लाग्ला? सन्तानलाई सम्पत्तिसँग तुलना गर्ने गल्ती नगर,